कुरो त ठिकै हो। अब सबै बिराला स्यालदेखि लिएर विभिन्न जनावरहरू मान्छेहरू भेट हुने थलो भनेको काठमाडौँ रहेछ।
प्यारा प्रजाहरू, आज हामीले देश र नेपालीको नाममा
वर्तमान परिप्रेक्ष्यमा जुन ढङ्गले नेपाल र नेपाली अगाडि बढिरहेका छौँ त्यो चाहिँ असाध्यै गलत हो भनेर मैले भन्न सक्दिनँ।
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरिमा क्या भाउ, त्यो जब त्यो क्यामेरा लिएर बाउले यसो यसो गरेर त्यो खिच्न थाल्छन् भाउ, त्यो बोलेको त कस्तो हुने भन्दाखेरिमा बोलाम कि नबोलाम भइहाल्यो क्या भाउ। त्यो सिधै
समग्र देशको विकास हुनु पर्यो, नेपाली जनताले सुखसित काम गर्न बाँच्न पाउनु पर्छ।
अरे तुझे बोलने को क्या करूं शरम, क्या करूं शरम, भैंस ने जो दूध घटाया तो मैंने क्या करूं, अरे करनु किया सुन्तली तू साउनी बनके, हो लूंगा पैसे मैं गिन के, बासी भात को साजी बोल के। आहा क्या करूं हाय कुछ कुछ होता है, आहा क्या करूं हाय कुछ कुछ होता है।
नमस्कार दर्शकवृन्द, भोटखला अनलाइन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शकहरू, सदाझैँ आज पनि तपाईहरु समक्ष एउटा नयाँ अतिथि लिएर उपस्थित भएको छु। उहाँ हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल स्याङ्जाका वरिष्ठ उपाध्यक्ष, लोकगायक तथा हास्य कलाकार एवं कुशल कार्यक्रम सञ्चालक श्री मिलन सापकोटा। मिलनजी, तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
यहाँलाई पनि नमस्कार छ, सँगै धन्यवाद छ।
तपाईको पूर्ण परिचय भन्नुपर्दा?
यहाँले भनिसक्नु भएको छ, धन्यवाद, राम्रो प्रश्न गरिदिनु भयो। मेरो पूर्ण परिचय, मेरो नाम चाहिँ मिलन सापकोटा, जन्मघर मेरो स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका।
हजुर हजुर
म चाहिँ परिवारको, मेरो बुवा आमाको माइलो सुपुत्र, यति नै। र अहिले चाहिँ सबै हिसाबले हेर्दा एउटा प्रतिष्ठान स्याङ्जाको वरिष्ठ उपाध्यक्ष, कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्दै गरेको एउटा विद्यार्थी, कलाकार, यही नै हो मेरो परिचय।
हजुर। तपाईँको अनि बाल्यकालबारे भन्नुपर्दा, सम्झिनु पर्दा तपाईँ कसरी भन्नुहुन्छ?
बाल्यकाल सम्झिनुपर्दा मेरो समग्रमा भन्नुपर्दा अरू नेपालीहरूको जस्तै, धेरै नेपालीहरूको जस्तै मेरो एउटा सामान्य अवस्थाबाट गुज्रिएको हो। म चाहिँ एउटा सामान्य घर परिवारमा जन्मिएँ र बिस्तारै हुर्किएँ। मेरो पढाइ लेखाइको हिसाबले म अत्यन्तै टाठो स्कुले विद्यार्थी जीवनमा पढाइ चाहिँ एकदम राम्रो थियो। र बाल्यकालबारे सम्झाउनु पर्दा म सानैबाट यो बाल्य अवस्थाबाटै यो समूहमा काम गर्न अलि बढी रुचि राख्थेँ। यसरी साथीहरूसँग रमाउँदै खेल्दै विभिन्न कुराहरू सिक्दै समग्रमा एउटा नमुना बालकको रूपमा चाहिँ मलाई समाजले चिन्यो र समाजले मलाई त्यस्तै खालको रेस्पोन्स गर्यो, चिनायो र विभिन्न कुराहरू सिकायो। समग्रमा मेरो बाल्यकाल चाहिँ अत्यन्तै राम्रो बितेको महसुस गर्छु मैले।
तपाईँलाई अब समाजले चिन्दा होइन, चिनिरहँदा र दर्शकहरू श्रोताहरूले चिनिरहँदा मैले पनि तपाईँलाई एकदम नजिकबाट चिन्ने मौका पाएँ।
हजुर।
यसमा चाहिँ मलाई पनि भाग्यमानी, म आफैलाई भाग्यमानी सम्झन्छु। र तपाईँ राम्रो क्यारिकेचर गर्नुहुन्छ, तपाईँ अनि अरूलाई मजाले हँसाउन सक्नुहुन्छ, राम्रो गाउनु पनि हुन्छ होइन। तपाईँ अब यतिको तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। तपाईँले चाहिँ यो क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कोबाट पाउनुभयो कि कसरी तपाईँले लिनुभयो?
धन्यवाद, असाध्यै राम्रो प्रश्न गरिदिनु भएको छ। वास्तवमा जति पनि सफल मान्छेहरू हुन्छन् अथवा कलाकारिता क्षेत्रको होस्, अन्य विभिन्न क्षेत्रको मान्छेहरू सफल व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जीवनी हेर्दा कोही न कोहीबाट प्रेरणा पाएर प्रेरित भएर चाहिँ विभिन्न क्षेत्रहरूमा उहाँहरू सफल भएको पाइन्छ। यो विश्व इतिहासले नै हामीलाई यस्तो बताउँछ।
हजुर हजुर
म पनि यो कलाकारिता क्षेत्रमा लाग्ने एउटा प्रेरणाको स्रोतको रूपमा मैले मेरो आदरणीय गुरु, गीत सङ्गीत क्षेत्रको एउटा बहुचर्चित नाम, नेपालको लोकदोहोरीमा एउटा छुट्टै उहाँको नाम इतिहास छ, नाम छ, पुरुषोत्तम नेउपाने अङ्कलको गीत सुने मैले जब बाल्य अवस्थामा, मलाई सम्झना आएसम्म मैले सुनेको पहिलो गीत त्यही हो, ऐना हेरेर लाउमाया लाउनीले ढोको फेरेर। यो गीत सुने र यसबाट चाहिँ म प्रेरित भएँ। अब केटाकेटी बुद्धि हो होइन, बाल्यावस्थामा उसले जस्तै मैले पनि गर्न पाएँ भन्ने लाग्छ नि त।
हजुर हजुर
त्यो हिसाबले चाहिँ मैले के सोच्थेँ भने लाउमाया लाउनीले डोको फेरेर रहेछ। अब मैले त गाउँघरमा हुर्किएको डोको जानेको होइन, बाँसबाट बनाइन्छ त्यो, घाँसको लागि विभिन्न बोक्ने कामको लागि प्रयोग हुन्छ।
हजुर हजुर हजुर
अनि ऐना हेर्ने रहेछ, लाउमाया लाउने होला, अब थाहा भएन त्यो केटाकेटी दिमाग होइन, 4-5 वर्षको कतिको थिएँ म।
हजुर हजुर
अनि डोको चाहिँ फेर्ने रहेछ, त्यस्तो सम्झिन्थेँ।
हजुर
र मैले बिस्तारै त्यो गीत गुनगुनाउन थालेँ।
हजुर
अनि घरमा जताततै पुरुषोत्तम न्यौपानेको कुरा हुने, अनि मैले पनि गाएँ भने मेरो कुरा हुन्छ होला, प्रसङ्ग आउँछ होला भन्ने हिसाबले चाहिँ मैले बिस्तारै त्यो गीततर्फ एउटा केटाकेटी अवस्थाबाटै छाप पर्यो र प्रेरणाको स्रोतको रूपमा मैले यो गीतलाई बुझ्ने गरेको छु।
हजुर हजुर हजुर
र सँगै मलाई प्रेरणाको स्रोतको रूपमा प्रेरणा दिने चाहिँ एउटा मेरो घर परिवार, जसले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो। म मेरो आमालाई यही लोकप्रिय कार्यक्रम मार्फत सम्झन चाहन्छु र संसारका सबै आमाहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु।
हजुर
अनि मलाई परिवारले सपोर्ट गर्नुभयो, परिवार प्रेरणाको स्रोत भयो। म जुन ठाउँमा खेलेँ, हुर्केँ, खाएँ, बसेँ होइन, रमाइलो मेरो बाल्यकाल बिताएँ, त्यो समाज मेरो लागि प्रेरणाको स्रोत भयो, विद्यालय प्रेरणाको स्रोत भयो। र समग्रमा म जुन लोकालिटीमा हुर्केँ त्यो सबै मेरो एरिया चाहिँ र सबै दर्शक महानुभावहरू जसले माया गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो छोटा छोटा कार्यक्रमहरू, उहाँहरूलाई पनि मैले प्रेरणाको रूपमा बुझ्ने गरेको छु।
हजुर। भनेपछि तपाईँ सबैभन्दा पहिले चाहिँ यो क्षेत्रमा चाहिँ गीत सङ्गीतको माध्यमबाट प्रवेश गर्नुभयो।
हजुर हजुर,
भनेपछि तपाईँको पहिलो गीत चाहिँ कुन थियो होइन? अब यो चाहिँ हल्का चाहिँ म लगायत सम्पूर्ण दर्शकहरूलाई यसो गुनगुनाएर सुनाइदिनुहोस् न।
पक्कै पनि राम्रो प्रश्न गर्नुभएको छ, म सुनाइहाल्छु। मेरो गीत सङ्गीतको हिसाबले औपचारिक हिसाबले चाहिँ एल्बमलाई एउटा पहिलो तह मानिन्छ भनौँ न।
हजुर
त्यो हिसाबले चाहिँ मैले अलि बढी नारीहरूलाई, महिला जातिहरूलाई मैले अलिक बढी सम्मान गर्ने गर्छु। त्यही भएर उहाँहरूकै सम्मानको लागि मैले 2070 सालमा एउटा तिजी गीत एल्बमबाट चाहिँ आफ्नो औपचारिकता एल्बमको हिसाबले सुरु गरेँ। त्यहाँ मलाई साथ दिनुभएको थियो, मैले सम्झनुपर्छ आदरणीय अग्रज कलाकार दाई शिव हमालले, उहाँको शब्द चाहिँ मैले गाएको थिएँ।
हजुर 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 अवश्य।
थोरै गुनगुनाइहाल्छु, प्रयास गर्छु। लाउरे बाका छोरी राम्रा उजेली र सेती, तिनकै पछि लाउँदा लाउँदा दुःख पाइन यति, घिन घिना घिन मादलु घन्काइदेऊ काले, सानो छँदा पढ भनेर गाली गर्थे बाले, ठुलो भाषी छिमेकीले कुरा काट्न थाले, अहिले पछि परियो नाच्न नजान्नाले है, अहिले पछि परियो नाच्न नजान्नाले, अहिले पछि परियो नाच्न नजान्नाले। यस्तो खालको थियो।
धन्यवाद, मिठो गीत सुनाउनु भयो।
धन्यवाद हजुरलाई
अवश्य। अब फेरि प्रसङ्ग जोडौँ तपाईँको।
एकदमै।
भनेपछि तपाईँले यो लोक तथा दोहोरी गीत प्रतिष्ठान तपाईँ स्याङ्जामा आबद्ध हुनुहुन्छ। यसमा चाहिँ अहिले चाहिँ स्याङ्जामा चाहिँ तपाईँको प्रतिष्ठान चाहिँ के कसरी अगाडि बढेको छ?
सान्दर्भिक प्रश्नहरू गर्नुभएको छ। वास्तवमा म यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल यो संस्थाको नामबाटै स्पष्ट छ, हामी कसैले केही प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्दैन, सबैले बुझ्ने खालको छ।
हजुर हजुर हजुर
र यो नेपालका सबै खाले कलाकारहरू सङ्गठित भएको कलाकारहरूको विशुद्ध एउटा छाता सङ्गठन हो, जसले कलाकारको हकहितमा, कलाकारिताको हकहित र विकासमा काम गर्दै आइरहेको छ।
हजुर हजुर
यो संस्थाको स्थापना 2058 सालमा भयो।
हजुर
म अग्रज कलाकारहरू, संस्थापकज्यूहरू सबैप्रति यही कार्यक्रमबाट उहाँहरूप्रति हार्दिक धन्यवाद र आभार पनि ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्दछु।
हजुर
उहाँहरूले स्थापना गरिदिनु भयो, बिस्तारै बिस्तारै म त्यसमा लाग्नेबाट अवसर मिल्यो। स्याङ्जा जिल्ला भन्ने बित्तिकै एउटा लोकदोहोरी अथवा गीत सङ्गीतको एउटा उर्वर भूमिको रूपमा बुझिन्छ होइन, खास गरेर पश्चिम भेग, त्यसमा पनि स्याङ्जा जिल्ला।
हजुर हजुर
र यसको नेतृत्व अहिले एउटा भनौँ न वरिष्ठ उपाध्यक्षको हिसाबले मैले गरिरहँदा जति पनि यो अहिले पछिल्लो समयमा लोकगीत सङ्गीतको विकास भइरहेको छ, यो विकासप्रति हामी सधैँ एउटा सबल हिसाबले अगाडि बढिरहेछौँ, मिलेर अगाडि बढिरहेछौँ।
हजुर हजुर हजुर
र यसमा देखिएका विकृतिहरूप्रति साझा प्रतिष्ठानलाई चाहिँ बढी चिन्ता छ। र अहिले ठ्याक्कै जिल्लाको हकमा भन्नुपर्दा हामीले गरिने विभिन्न खाले कार्यक्रमहरू हुन् जुन कलाकारहरूसँग सम्बन्धित हुन्छन्, हाम्रा कला संस्कृति रहन सहन परम्परासँग सम्बन्धित हुन्छन्।
हजुर हजुर
त्यसमा चाहिँ हामी प्रत्यक्ष सहभागी भएर कसरी तिनीहरूलाई जगेर्ना गर्न सकिन्छ, विकास गर्न सकिन्छ, नयाँ कलाकारहरूलाई हामीले कसरी हौसला थप्दै अगाडि ल्याउन सकिन्छ, हाम्रो समाजमा लुकेर रहेका विभिन्न सङ्घ संस्कृतिहरू होइन, विभिन्न सङ्घ संस्था मार्फत पनि हामीले उहाँहरूलाई आह्वान गर्ने जस्ता कामहरू गरिरहेका छौँ, जुन उदाहरणीय कामहरू पनि भइरहेका छन्।
हजुर।
म यो जानकारी गराउन चाहन्छु।
धन्यवाद। र तपाईँलाई अर्को एउटा प्रश्न छ।
हजुर
अहिले चाहिँ अब गीत सङ्गीतको आफ्नो छुट्टा छुट्टै विधा छन्, आधुनिक होइन, पप अनि अब यो लोकगीतलाई चाहिँ विशेष गरेर नेपालीपन होइन, हाम्रो नेपालको चाहिँ पहिचान एउटा झल्काउने यो संस्कृतिको चाहिँ एउटा लोकगीतलाई चाहिँ त्यो मानिन्छ।
हजुर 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 हजुर।
तर आजभोलि चाहिँ यो लोकगीत सङ्गीतमा चाहिँ होइन धेरै विकृतिहरू बढेका छन्, यसबारे तपाईँ के भन्नुहुन्छ?
पक्कै पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले अलिअलि तपाईँले प्रश्न सोध्न थाल्दा बित्तिकै विकृतितिर जानुभयो कि भनेर अलिअलि हाँसो पनि आइरहेको थियो। पछिल्लो समयमा गीत सङ्गीतमा केही विकृति आएकै हो र यसलाई हामीले विकृति मात्रै पनि भन्दैनौँ। विकृति कस्तो हो भने एउटा परिमार्जन हुँदै गर्दा केही कुराहरू राम्रोसँग नराम्रो हुनु स्वाभाविकै हो। संसारमा राम्रो पक्ष र नराम्रो पक्ष हरेक कुराको हुन्छ, त्यस्तै गीत सङ्गीतको पनि भाव हो।
हजुर
र हामीले अहिले पछिल्लो क्रममा हेर्दा यो समय अनुसार परिस्थिति अनुसार गीत सङ्गीत पनि थोरै परिवर्तन हुँदै परिमार्जन हुँदै अगाडि बढ्नुपर्छ। त्यसमा हाम्रो दुःख होइन, हामीले चाहिँ त्यसलाई सही ठानेका छौँ र त्यो हुनुपर्छ, हामी यसको पक्षमा पनि छौँ। र यो गर्दा गर्दै पनि कतिपय ठाउँमा अब गीत सङ्गीतले के भनिरहेछ, शब्दले के भनिरहेछ, सङ्गीतले के भनिरहेछ, त्यसलाई एकातिर चटक्क माया मारेर विभिन्न कुराहरूले विभिन्न अङ्ग प्रदर्शन गर्नेदेखि लिएर होइन, विभिन्न दुईवटा भाषा प्रयोग भएका ती दृश्यहरू देखाएर होइन, यी कुराहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ।
हजुर हजुर
विकृति आएकै हो, परिमार्जित हुनुपर्छ, हामी यसको पक्षमा छौँ।
हजुर हजुर
विकृतिलाई न्यूनीकरण गर्दै गीत सङ्गीत र समग्र यो कलाकारिता क्षेत्रको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो विकृतिको बारेमा धेरै कुराहरू अब हाम्रो संस्था आफैले बोलेको छ, विभिन्न अग्रज कलाकारहरूले बोल्नु भएको छ। पछिल्लो समयमा त हाम्रो अब एउटा बद्री पङ्गेनीको नेतृत्वमा सबै कलाकारहरूको एउटा समूहले गृहमन्त्रीज्यूलाई एउटा ज्ञापन पत्र बुझाइसकेको अवस्था पनि छ। त्यो विकृति न्यूनीकरणको लागि हो होइन, र सुसंस्कृतिहरूलाई बढावा दिनको लागि, विकास गर्नको लागि पनि यो कदम चालिएको हो।
हजुर हजुर हजुर।
यसबारेमा धेरै बोलियो भने अब धेरै पनि हुन्छ, अहिलेलाई यति गरौँ।
धन्यवाद मिलनजी, तपाईँको यो सुन्दर उत्तरसँगै अब प्रसङ्ग म मोड्न चाहन्छु। तपाईँ अब मैले देखेको पनि सुनेको पनि तपाईँ राम्रो क्यारिकेचर गर्नुहुन्छ वरिष्ठ मान्छेहरूको, अब नेताहरूको भनौँ न।
हजुर,
अहिले पनि यसो म लगायत मेरा दर्शक अनि तपाईँका दर्शकहरूको निम्ति केही अब कसैको क्यारिकेचर गरेर चाहिँ देखाइदिनुहोस्।
पक्कै पनि यो राम्रो प्रसङ्ग मलाई निम्त्याइदिनु भएको छ, कोट्याइदिनु भएको छ। म समग्रमा एउटा जानकारी गराउन चाहन्छु, म हरेक कुरा सिक्न चाहन्छु, त्यही भएर म एउटा विद्यार्थी हो, खास गरेर यो समाजको विद्यार्थी हो। पढ्दैछु, विभिन्न कुराहरू सिक्दैछु, मलाई सिक्न मनपर्छ, सिकारु हो, विद्यार्थी हो। र सबै राजनीतिक दल र नेताहरूलाई म उत्तिकै बराबर सम्मान गर्छु। कसैलाई नजिकबाट उहाँहरूप्रति बढी वफादार देखिने र कसैलाई गाली गर्ने काम मबाट हुँदैन। यो पनि जानकारी गराउँदै सबै नेताहरूलाई सम्झँदै उहाँहरूलाई सम्मान व्यक्त गर्दै एउटा कलाकारको हिसाबले केही नक्कल गर्ने प्रयास गर्छु, उहाँहरूको काँचो आवाजलाई नक्कल गर्ने प्रयास गर्छु यहाँको सम्मानको लागि।
हजुर
अब सुरुमा गरौँ, मैले उहाँकै गृह जिल्लामा गएर यो सिकेको थिएँ, डडेलधुरामा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको छोटो आवाज नक्कल गर्छु। उहाँले झडक्क रिसाउनुहुन्छ, रिसा स्वभावको हुनुहुन्छ, झडङ झुडुङ अलि बढी गर्नुहुन्छ, त्यही शैलीमा मैले थोरै प्रयास गर्छु है त।
हजुर हजुर हजुर।
अरे बाबा, कस्तो गर्नुहुन्छ तपाईँ? अरे यो के हुन्छ तपाईँ? अब नेपाली कङ्ग्रेस कसले बोलाउनुपर्छ त? अब देउसी भैलो खेलेको छ, हाम्रै खिल्ली उडाएको छ। अरे बाबा, यो त राम्रो राम्रो कुरा होइन नि, सिंहदरबार राम्रो हुन्छ। अरे बाबा, यसलाई काङ्ग्रेसले कसरी हेर्नु पर्छ? अरे बाबा, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो अन्तर्वार्ता हो कि के उठाउँछ? जहिले पनि अब प्रधानमन्त्री जस्तो मान्छेलाई ल्याएको छ, खिल्ली उडाएको छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अरे बाबा, सबैको आफ्नो इज्जत हुन्छ नि। नेपाली काङ्ग्रेसले कुरो बुझ्नु भएको छ। धन्यवाद।
यसरी चाहिँ उहाँ बोल्नुहुन्छ।
यो रमाइलो लाग्यो। अझ अब कुन तपाईँको कुनै
म क्रमशः मलाई मनपर्छ, खै कुन्नी किन हो उहाँको चर्चा अलि बढी छ देश विदेश विभिन्न सञ्चार माध्यमहरूमा। मलाई थाहा छैन उहाँको कामको मूल्याङ्कन सबै नेपाली जनताले गर्नुभयो होला, सबैले गर्नुभएको छ पक्कै पनि। मैले चाहिँ उहाँलाई एउटा हाम्रो हास्य कलाकारकै रूपमा पनि बुझ्ने गरेको छु। हामीभन्दा धेरै हँसाउनुहुन्छ कहिलेकाहीँ बोल्दै गर्दा पनि। एमालेको अध्यक्ष हुनुहुन्छ केपी ओलीज्यू, उहाँको पनि छोटो आवाजलाई चाहिँ म नक्कल गर्ने प्रयास गर्छु।
कुरो त ठिकै हो। अब सबै बिराला स्यालदेखि लिएर विभिन्न जनावरहरू मान्छेहरू भेट हुने थलो भनेको काठमाडौँ रहेछ। सिंहदरबार कहिले स्याल पस्या छ, कहिले बिरालो पस्या छ, कहिले विभिन्न जनावर पस्या छ। अब सिंहदरबारमा सिंहै पस्न पाए पो राम्रो हुन्छ। अब काठमाडौँमा आएका रिसाएका साना साना खाले जनावरहरू काठमाडौँमा रिसाउँछन्, उता रोल्पातिर गएर खामोती थर्छन्। हामीले के भन्नु छ उहाँहरूलाई, खासै हाम्रो भन्नु केही छ। तर जुन ढङ्गले अहिले हामीले स्थानीय चुनावमा जनताको माया पाएका छौँ, त्यही ढङ्गले प्रदेश र केन्द्रको चुनावमा पनि माया पाउँछौँ भन्ने कुरामा हामी ढुक्क छौँ। अब जाडो पनि लागिसकेको छ, जनताले घाम मन पराउँछन्, घाम ताप्नै पर्छ। अब धेरै कुरा नगरौँ, सबैले घाम ताप्नुहुनेछ, बाँकी कुरा समयले देखाउनेछ। धन्यवाद छ, अभिवादन छ कमरेड।
यसै गरी म पूर्व राजा ज्ञानेन्द्र शाह, अहिले नागरिक सर हुनुहुन्छ, उहाँको पनि छोटो आवाज नक्कल गर्ने प्रयास गर्छु। उहाँ यसरी बोल्नुहुन्छ जस्तो लाग्छ।
प्यारा प्रजाहरू, आज हामीले देश र नेपालीको नाममा राष्ट्र र नेपाली जनताको नाममा सम्बोधन गरिबक्सेका छौँ। नेपालको वर्तमान सन्दर्भ र अवस्थालाई हेर्दा फेरि पनि नेपालमा राजतन्त्र नै ठिक हो कि भन्ने लागेको छ र यदि सबै जनताले विश्वास गरेर नेतृत्व दिएमा म फेरि नेतृत्व लिन तयार छु। हस्त, धन्यवाद।
मलाई मनपर्ने नेता, उहाँलाई पनि हामी कहिले कहिले एउटा रमाइलोको पात्रको रूपमा पनि बुझ्ने गरेका छौँ। उहाँ बोल्दाखेरि हामीलाई मजा लाग्छ। म माधव कुमार नेपाल माकुने भनेर चिनिन्छ। उहाँले अलि बढी वर्तमान परिप्रेक्ष्यमा हुनुहुन्छ, लामरी बोल्नुहुन्छ। त्यही कुरालाई सन्दर्भलाई यसो नक्कल गर्ने प्रयास गर्छु, कस्तो हुन्छ। उहाँ चाहिँ बोल्नु भने यसरी बोल्नुहुन्छ जस्तो लाग्छ।
वर्तमान परिप्रेक्ष्यमा जुन ढङ्गले नेपाल र नेपाली अगाडि बढिरहेका छौँ, त्यो चाहिँ असाध्यै गलत हो भनेर मैले भन्न सक्दिनँ। धन्यवाद।
धन्यवाद मिलनजी, तपाईँले हाम्रा वरिष्ठ नेताहरूको साथै हाम्रा पूर्व राजा ज्ञानेन्द्रको पनि तपाईँले क्यारिकेचर गरेर सुनाउनु भयो। अब चाहिँ फेरि तपाईँलाई दुःख दिउँ, पालो हास्य कलाकारहरूको।
वास्तवमा के छ भने मैले सरस्वती केही दुई तिनजना मलाई मनपर्ने अग्रज हास्य कलाकारहरूको उहाँहरूको सम्मानसहित उहाँहरूलाई सम्झँदै उहाँहरूको आवाजलाई चाहिँ नक्कल गर्ने प्रयास गर्छु, कस्तो हुन्छ। सुरुमा मलाई मनपर्छ अलि बढी माग्ने बुढाको नामले चिनिन्छ केदार घिमिरे दाई, उहाँको थोरै प्रयास गर्छु।
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरिमा क्या भाउ, त्यो जब त्यो क्यामेरा लिएर बाउले यसो यसो गरेर त्यो खिच्न थाल्छन् भाउ, त्यो बोलेको त कस्तो हुने भन्दाखेरिमा बोलाम कि नबोलाम भइहाल्यो क्या भाउ। त्यो सिधै हो welcome to the good night बनाइदिउँ कि झै हुने, त्यो बान्देलाई पनि सल्लाह गरेर एकैचोटि लाताले हानिदिएर बाहिरका पत्ता क्या भाउ, हल्का रमाइलो। स्याबास छ भाउ, धन्यवाद छ। यो इन्टरभ्यू भन्ने कार्यक्रम त साह्रै रमाइलो भाउ।
भोटखोला अनलाइन टिभीको त कुरै नगरौँ बाबु। स्याबास छ, धन्यवाद छ बाबु।
समग्र देशको विकास हुनु पर्यो, नेपाली जनताले सुखसित काम गर्न बाँच्न पाउनुपर्छ र देशको हालत हाम्रै जस्तै सिरियलको नाम झैँ भद्रगोल हुन भएन भन्ने मात्रै हो। यसलाई कसरी हुन्छ विचार गरेर अगाडि बढ्न पर्यो। हल्का रमाइलो, स्याबास जामनाहरू।
अग्रज हास्य कलाकार हरिवंश आचार्यज्यूलाई सम्झँदै सम्मान व्यक्त गर्दै उहाँको हरिबहादुर भन्ने एउटा पात्रको छोटो आवाजलाई नकल गर्ने प्रयास गर्छु, कस्तो हुन्छ?
यसै गरी म अझै रमाइलो प्रसङ्ग नै जोड्न चाहन्छु तपाईँसँग। मैले तपाईँको देखेको पनि छु र होइन हेरेको पनि छु। तपाईँ नेपाली हिन्दी भाषा चाहिँ मिक्स गरेर तपाईँ एकदम रमाइलो ढङ्गले चाहिँ गीत प्रस्तुत गर्नुहुन्छ, त्यो पनि हाम्रो दर्शकहरूको माझ यसो कष्ट गरिदिनुहोस् न।
पक्कै पनि मैले जानेको कुराहरू, मैले अघि पनि भने एउटा विद्यार्थी हो, विद्यार्थीले सिक्दै गरेका कुराहरू म सर र बाँड्न हिचकिचाउँदिनँ। म क्रमशः प्रयास गर्छु। पहिला चाहिँ मैले एउटा गीतलाई हिन्दीमा र नेपालीमा गाउने गरेको छु। यसबिचमा मैले सम्झनै पर्ने हुन्छ, मेरो गुरु हुनुहुन्छ नेपालको लोकदोहोरीको क्षेत्रमा एउटा छुट्टै इतिहास रच्न सफल गीत एल्बम भैँसी पालेरका सर्जक गायक अर्जुन गैरीज्यूलाई सम्झँदै सम्मान व्यक्त गर्दै भैँसी पालेर भन्ने एल्बमको यो गीत पुरानो हो। पहिला म नेपालीमा गाउँछु एक टुक्का, त्यस पछाडि त्यसैलाई हिन्दीमा गाउने प्रयास गर्छु। कस्तो हुन्छ यहाँहरूले सुनेर मूल्याङ्कन पनि गरिदिनु होला, अनुरोध पनि गर्न चाहन्छु। नेपालीमा यसरी गाउँ। हे तिमलाई भन्न मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरम, हे गर्नु गर्यौ सुन्तली साउनी बनेर, हे लिन्छु पैसा गनेर बासी भातलाई साजी भनेर। अब यसलाई हिन्दीमा यही टुक्कालाई प्रयास गर्छु मैले। अरे तुझे बोल्ने को क्या करूँ शरम, क्या करूँ शरम, भैंस ने जो दूध घटाया तो मैंने क्या करूँ, अरे करनु किया सुन्तली तू साउनी बनके, हो लूंगा पैसे मैं गिन के बासी भात को साजी बोल के। धन्यवाद।
धन्यवाद, अति नै रमाइलो गीत सुनाउनु भयो।
यो गाएँ। यसै गरी मैले हिन्दीको गीत एउटा छ, त्यो नेपाली लय हिन्दी शब्द गाउँछु, कस्तो हुन्छ प्रयास गर्छु।
अवश्य, हजुर हजुर,
हिन्दीमा यस्तो छ, ओरिजिनललाई पनि एकपटक प्रयास गरौँ। तुम पास आए यो मुस्कुराए, तुमने न जाने क्या सपनी देखा है, अब तो मेरा दिल, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है। यसलाई चाहिँ यो शब्द नेपालीको लय बनाउँछु। ए तुम पास आए यो मुस्कुराए, तुमने न जाने क्या सपनी देखा है, आहा क्या करूँ हाय कुछ कुछ होता है, आहा क्या करूँ हाय कुछ कुछ होता है। धन्यवाद।
धन्यवाद, एकदमै रमाइलो। यसै गरी फेरि तपाईँलाई चाहिँ अब जस अब दुःख दिउँ भनौँ न, अब यत्रो कन्टिन्यू है, दुःख मानिदिनु होला, यति रमाइलो लागिरहेछ।
ठिक छ,
अवश्य पनि मलाई विश्वास छ होइन, दर्शकहरू पनि यो सुनेर तपाईँलाई हेरेर खुब रमाइलो जस मान्नुहुनेछ, उहाँहरूले आनन्द लिनुहुनेछ। यसै सिलसिलामा चाहिँ तपाईँ अब सुल्टो र उल्टो पनि तपाईँ दुवै गीत गाउनुहुन्छ, त्यो पनि सुनाइदिनुहोस् न।
पक्कै पनि मैले भनिसकेको छु, म यो हिचकिचाउन सुनाउनको लागि क्रमशः सुनाउँछु।
हजुर
मैले केही छुटफुट भएमा यहाँले सम्झाइदिनु होला, म तिनी पनि प्रयास गर्छु जे छुट छन् होइन।
हजुर,
अहिलेलाई चाहिँ एउटा सुल्टो र उल्टो, त्यही गीतलाई पहिला म सुल्टरी गाउँछु र क्रमशः पछाडिबाट फेरि उल्टरी पनि गाउँछु, प्रयास गर्छु।
एउटा पुरानो गीत छ, अहिलेलाई त्यही सम्झेँ मैले, त्यही गाउँ। सबैले लालुपाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीकै चाल भयो, नरौ मायालु। खाम त भने सुन्तला पानी, सुन्तला पानी, नखाम भने कठै दुवैको ज्यान जाने, नरौ मायालु। अब यो टुक्कासहित म उल्टै गाउने प्रयास गर्छु। लुला तेपा लिएर फुल लायो भा, लिएर फुल लायो भा, जआरो मे गिजोकै ल भयो चारौन यालुमा। तमखाने भ तला सुन्नी पा, तला सुन्नी पा, खाम्नने भ बैदुको नजाने ज्या रौन यालुमा। धन्यवाद।
अति नै रमाइलो। कता कता मलाई कुनै अब यो जस अब भाषाभाषीको विभिन्न आदिवासीको भाषा जस्तो पनि अनि हिन्दी जस्तो पनि है, अनि कता कता जस रमाइलो लाग्यो एकदमै।
हजुर। सुन्या हो कि? हजुर।
तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। र मिलनजी, अब धेरै हामीले गीत सङ्गीतका कुरा गऱ्यौँ, अनि भन्नुपर्दा अब तपाईँको यो गीत सङ्गीत र वर्तमान होइन, वर्तमान जीवन कसरी चल्दैछ तपाईँको?
हजुर। राम्रो प्रश्न गरिदिनु भएको छ, धन्यवाद छ यहाँलाई। गीत सङ्गीतमा लागेर वर्तमान जीवन चाहिँ ठिकै ठिकै चलेको छ, मेरो राम्रै चलेको छ।
हजुर।
सबैले माया गरिदिनु भएको छ, तपाईँहरू जस्तो मिडियाका साथीहरूले माया गरिदिनुहुन्छ। हामीले गरेका प्रस्तुतिहरूलाई जहाँ हामी पुग्छौँ उहाँहरूले प्रत्यक्ष रूपमा हेरिदिनुहुन्छ, केही सल्लाह सुझाव भए राखिदिनुहुन्छ होइन। यो हिसाबले सबैको माया पाइएको छ जहाँ पुगिएको छ। यसले चाहिँ जीवन राम्रो चलेको छ। तर एउटा आर्थिक हिसाबले हामी जब त्यसलाई तुलना गर्छौँ, कलाकारहरूलाई कताकति पीडा भएको अवस्था पनि हो।
हजुर।
हुन त मैले यो भन्दै गर्दा आफूभन्दा अगाडिका कलाकारहरूलाई, अग्रज कलाकारहरूलाई केही ठेस पुग्ने अथवा मैले त्यो नबोल्दा राम्रो हुने पो हो कि जस्तो पनि मलाई लाग्छ। किनभने उहाँहरूको जीवन एउटा राम्रो स्ट्यान्डर्ड तरिकाले उहाँहरू जिइरहनु भएको छ।
हजुर।
जो नयाँ साथीहरू हुनुहुन्छ, कलाकारितामा सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गाह्रो छ। म लगायत भनौँ न मेरै एउटा हैसियतको साथीहरूलाई अलिकति आर्थिक हिसाबले हेर्दा कहिलेकाहीँ चल्नलाई गाह्रो हुन्छ। कलाकारितामा मात्रै संलग्न भएर अलि नपुग्ने हो कि अरू सहायक पेसाहरू पनि अँगाल्नुपर्ने, अरू अन्य पेसाहरूलाई पनि सँगै अँगालेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ म देख्दछु। र समग्रमा एउटा इमान्दारितापूर्वक अनुशासित ढङ्गले निरन्तर लागियो भने कुनै पनि क्षेत्र त्यस्तो छैन जहाँबाट सन्तुष्टि पाउन सकिँदैन, मलाई चाहिँ त्यो लाग्छ।
हजुर।
तिनवटा कुरा मुख्य हो, एउटा अनुशासन पहिलो कुरा, निरन्तरता र लगनशीलता। कलाकारिता क्षेत्रमा पनि यी तिन चिज कुराहरूले हामीलाई साथ दिए र हामीले पनि तिनीहरूलाई सँगै ख्याल गर्दै अगाडि बढ्न पाइयो भने, सकियो भने त्यसले पक्कै एउटा सफलतातिर लैजान्छ भन्ने मलाई लाग्छ। र मेरो वर्तमान पनि तिनै तिन चिजहरूको एउटा कम्बिनेसन कसरी मिलाउने त्यतैतिर दौडिरहेको छु।
त्यस धैर्य हुनु पर्यो।
राम्रै छ, धैर्यता छ, राम्रो छ।
हजुर। फेरि मैले प्रश्न जोडेँ मिलनजी, कलाकारिताका सजिला र अप्ठ्यारा पक्षहरू के के छन्?
असाध्यै राम्रो प्रश्न गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। कलाकारिताका सबैभन्दा राम्रा पक्ष भन्नुपर्दा कलाकार भएर एउटा सम्पूर्ण एउटा पब्लिकले चिन्ने अवसर हुन्छ हैन।
हजुर।
देश विदेश समाज राष्ट्रले एउटा सजिलरी चिन्छ, पहिलो कुरा परिचय हो हैन, सबल पक्ष भन्नुपर्दा।
हजुर। हजुर। हजुर।
दोस्रो मैले जानेको विभिन्न क्षेत्रहरूको विभिन्न ठाउँको देश विदेश हैन, कुना काप्चा यो घुम्ने अवसर पनि हुन्छ हैन।
हजुर।
तेस्रो विभिन्न कुराहरूलाई हामीले सजिलरी सिक्न पाउँछौँ, विभिन्न नयाँ संस्कृतिहरू संस्कारहरू भनौँ न छरिएर रहेका विश्वभरिका संस्कृति संस्कारहरूलाई पनि हामीले सिक्न पाउँछौँ।
हजुर।
र अर्को कुरा, यो परिचयको दायरा अलि फराकिलो हुन्छ। हामीले कुनै पनि रचनात्मक काम गर्न चाहन्छौँ, समाजलाई केही दिन चाहन्छौँ भने एउटा कलाकारले बोल्दा त्यो चाहिँ सजिलो हुन्छ, हैन? र अर्को पाँचौँ कुरा मलाई लाग्ने, हामीले कुनै पनि क्षेत्रमा काम गर्न चाह्यौँ भने एउटा कलाकार भनेपछि मान्छेले छिटो विश्वास गर्नुहुन्छ, विश्वासको पात्र पनि भइन्छ छिटो। र यी सबै हिसाबले हेर्दा जीवन चाहिँ सुखमय हुन्छ, हैन? आफ्ना विभिन्न इतिहासहरू पछाडि हामीले हेर्न पाउँछौँ, समाजलाई केही दिन पाउँछौँ, हैन? संस्कार र संस्कृतिलाई हामीले जोगाउने एउटा जिम्मेवारी लिन्छौँ र हामीले एउटा इतिहास रच्न पाउँछौँ, समाजलाई के दिन सक्छौँ, त्यो चाहिँ सबैभन्दा राम्रो पक्ष हो जस्तो लाग्छ। यी विभिन्न मैले जे जे भने त्यो बाहेक अरू पनि हुन सक्छन्। अब छोटो समयमा सबै कुराहरू नसम्झन पनि सकिन्छ, हैन? यी चाहिँ सबल पक्ष हुन्। र दुर्बल पक्ष अथवा कमजोरी के के हुन् कलाकारिताका भने मलाई लाग्ने कुराहरू खासै कलाकारिताका त्यस्ता कमजोरी पक्ष केही पनि छैनन्। कहिलेकाहीँ भन्ने गरिन्छ, यताकता सुन्ने गरिन्छ, देखिन्छ, कलाकारहरू अलिकति सबैतिर समय दिन नभ्याउने, बढी व्यस्त हुने, हैन? र निरन्तर एउटै कलाकारले एक छत्र भनौँ न लामो समयसम्म आफ्नो त्यो छाप चाहिँ प्रभाव पारिरहन नसक्ने, हैन? दुई चारवटा राम्रा कुराहरू दियो, त्यो दुई चार वर्ष जताततै चर्चै चर्चा भयो र पछाडि क्रमशः चर्चा कम हुने अथवा अलिकति छायामा परेका हो कि भन्ने खालका यी अग्रज कलाकारहरूका इतिहास हेर्दाखेरि यी कुराहरू चाहिँ केही केही दुर्बल पक्ष हुन् जस्तो लाग्छ मलाई।
हजुर मिलनजी, धन्यवाद उत्तरको लागि। फेरि पनि मैले प्रसङ्ग मोड्न चाहेँ।
एकदमै।
तपाईँ क्यारिकेचर त अघि सुनाइहाल्नुभयो, जस आनन्द पनि लिएँ।
हजुर,
अब फेरि अहिले चाहिँ अब क्यारिकेचरै भन्नुपर्दा जनावरको तपाईँ गर्नुहुन्छ होइन, अब त्यो पनि एकदम अब हजुरलाई गाह्रो भए पनि है, गाह्रो भइरहेछ अब होइन, अब यो चाहिँ जस अब कुनको होइन एउटा जनावरको आवाज चाहिँ सुनाएर यसो मनोरञ्जन दिनुहोस् न
पक्कै पनि। मैले यहाँले भने जस्तै केही केही आवाजहरू सुनाउँछु, जोड्ने प्रयास गर्छु। सुरुमा हामी सबैले घरमा पाल्छौँ, इमान्दार जनावरको रूपमा बुझ्छौँ। एउटा सानो कुकुरको छाउरा, त्यो कसरी बोल्छ म छोटो आवाज नक्कल गर्ने प्रयास गर्छु, कस्तो हुन्छ। उसलाई केही समस्या छ कुकुरलाई भने यसरी बोल्छ, तपाईँलाई देऊ अथवा केही माग्न छ। धन्यवाद। यसरी
धन्यवाद।
अनि यसै गरी म एउटा दुईवटा अरू पनि सुनाउँछु। हामीले घरमा पाल्ने गर्छौँ, मैले दोस्रो आमाको संज्ञा पनि दिने गर्छु कहिलेकाहीँ। यो असल प्राणी हो, दुध खान्छौँ, खास गरेर भैँसी, गाई पनि छ दुधालु जनावर। भैँसी चाहिँ यसरी कराउँछ, तपाईँलाई चिनेको छ, तपाईँले आएर उसलाई हेर्नुभयो, वास्ता गर्नु भएन, भैँसीले तपाईँलाई देख्यो भने सुरुमा बिस्तारै कराउँछ। यसरी बोल्छ। जब तपाईँ वास्ता गर्नुहुन्न उसले अलि केही समय हेर्छ, फेरि अलि आवाज बढाएर लामरी कराउँछ यसरी। यसरी चाहिँ अगाडि बढ्छ बिस्तारै आवाजहरू भैँसीको। यसै गरी
त्यो बाहेक
अब समय पनि धेरै छैन, म छोटछोटेरी केही चरा केही जनावर यसरी मिलाएर सुनाउँछु। अब चाहिँ म एउटा कालो चरा, अलि बढी मैले यसको आवाज पनि गर्ने गर्छु, जहाँ जाँदा पनि अब सबैले रुचाइदिनुहुन्छ। यसलाई कौवा भनिन्छ होइन, काग पनि भनिन्छ। भर्खरै हामी त्यो काग तिहारको दिन केही केही सम्मेलन गरेर पनि कागहरूलाई बोलाएर यसो रमाइलो गरेर तिहार सकेको अवस्था छ। खास गरेर यो आवाज गर्दा मैले सम्झनै पर्छ, जसले मलाई यो आवाज गर्न सिकाउनु भयो, चरी दादाको नामले चिनिन्छ। उहाँ एउटा विश्व रेकर्ड कायम गरे मान्छे पनि हो, मेरो गुरु यो क्षेत्रको गौतम सापकोटाज्यूलाई सम्झँदै छोटो आवाज कौवाको जोड्छु। काग चाहिँ यसरी बोल्छ।
क्रममा फेरि म एउटा आजभोलि कुन्नी अलि बढी प्रयोग गरिन्छ, मेरो सबैलाई अनुरोध, दुई हात जोडेर बिन्ती, सकिन्छ भने अलिकति शाकाहारी जीवन बिताउने प्रयास गरौँ। यो चिकनको रूपमा आजभोलि यी कुखुराहरूले अलि दुःख मानेका छन् कि भन्ने लाग्छ। मेरो अनुरोध मात्रै हो, यसलाई कसैले अन्यथा नलिदिनु होला। यो अनुरोधसँगै अलिक कम प्रयोग गर भनेर चाहिँ आजभोलि कुखुराहरू यसरी बोल्ने गर्छ। खास गरेर भाले कुखुरालाई तपाईँले यसो केही एट्याक गर्नुभयो, उसले तपाईँसँग केही माग्नु छ, केही समस्यामा छ भने उसले चाहिँ कसैलाई धपाउनु परेको छ भने यस्तो आवाज गर्छ। धन्यवाद। यसरी बोल्छ। यसै गरी पछिल्लो समयमा मैले सिक्दै पनि छु, मयुर असाध्यै राम्रो चरा, त्यसको पनि एउटा आवाज मयुर यसरी बोल्दो रहेछ। मेरो सिकाइ पनि जारी छ। यसरी चाहिँ मयुर कराउँछ।
धन्यवाद मिलनजी। फेरि हामी यो कलाकारिताकै प्रसङ्गमा जोडौँला।
हजुर,
तपाईँ यो कलाकारिता क्षेत्रमा किन लाग्नुभयो?
असाध्यै राम्रो प्रश्न गर्नुभएको छ। मैले अघि पनि भने कलाकारिता क्षेत्रका जे जे सबल पक्ष हुन् तिनीहरूलाई बुझेर नबुझेर अथवा त्यो पेसाप्रति आकर्षित भए म छोटकरीमा भन्नुपर्दा नाम कमाइने, दाम कमाइने, संसारले चिन्ने विभिन्न कुराहरू होइन, सजिलै काम गर्न सकिने, देश विदेशको बारेमा जानकारी हुने, विभिन्न नयाँ ठाउँहरू घुम्न पाइने होइन, र विभिन्न कुराहरू सजिलै सिक्न पाइने र समाजलाई र समग्र एउटा राष्ट्रलाई पनि केही दिन सकिने, त्यो दिन पनि पाइन्छ भन्ने किसिमले चाहिँ म कलाकारितामा लागेँ।
हजुर, फेरि यसै प्रसङ्ग जोडौँ, तपाईँ प्रतिष्ठानमा चाहिँ आबद्ध हुनुहुन्छ होइन? लोकदोहोरी प्रतिष्ठान के कस्तो संस्था हो, यसका राम्रा कामहरू के के छन्, यो चाहिँ प्रश्नाइदिनुहोस् न।
मैले अघि पनि भने, राम्रो प्रश्न गर्नुभएको छ हजुरले। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने बित्तिकै यो राष्ट्रिय स्तरमा कलाकारहरूलाई सङ्गठित गर्दै कलाकारको हकहितका लागि, कलाकारिताको विकासको लागि स्थापना गरिएको संस्था हो। यसले कलाकारहरूको संरक्षण गर्ने, एकतामा एउटा एकताको सूत्रमा बाँध्ने, विभिन्न नयाँ कामहरूलाई प्रोत्साहन गर्दै विकास गर्दै होइन, यो कलाकारिता क्षेत्रसँग सम्बन्धित सबै खाले कामहरूलाई एउटा नेतृत्व लिँदै समाजलाई, समग्र राष्ट्रलाई एउटा कलाकारिताको हिसाबले योगदान दिने उद्देश्यले, पवित्र उद्देश्यले नाफाभन्दा बाहिर रहेर यो संस्थाले काम गरिरहेको संस्था हो। र अर्को कुरा, प्रतिष्ठानले गरेका अहिलेका तत्काल कामहरूलाई हेर्दा मैले अघि पनि भनिहालेँ, कलाकारहरूलाई यसले सङ्गठित गर्छ होइन, विभिन्न देशका कुना काप्चामा रहेका अग्रज कलाकारहरूलाई सही ढङ्गले सम्मान गर्ने, उहाँहरूलाई एउटा हामीले जसरी व्यवस्थापन गर्नुपर्छ त्यो गर्ने र नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्ने, विकास गराउने यी कामहरू चाहिँ अहिले पनि प्रतिष्ठानले गरेको म जानकारी गराउन चाहन्छु।
मिलनजी धन्यवाद।
यिनै राम्रा कुराहरू हुन्, यिनै राम्रा कामहरू हुन् प्रतिष्ठानका।
धन्यवाद मिलनजी। अन्त्यमा नेपाली गीत सङ्गीत सँगै पुराना अग्रज कलाकार र नयाँ आउने कलाकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
राम्रो प्रश्न गर्नुभएको छ। म पुराना कलाकारहरूलाई यहाँहरूले जे गरिदिनु भयो, बाटो देखाइदिनु भयो, बाटो खनिदिनु भयो, उहाँहरूलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र जहिले पनि हामी नयाँ कलाकारले होस् होइन, हाम्रो समाजले, राज्यले अथवा सबैले नेपालीले चाहिँ कलाकारहरूलाई सम्मान व्यक्त गर्नुपर्छ। उहाँहरूलाई के आवश्यक छ ती कुराहरूलाई अलिकति ख्याल गर्दै उहाँहरूको जीवनप्रति पनि ध्यान दिउँ, यो अनुरोध गर्न चाहन्छु र उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु जो अग्रज कलाकारहरू हुनुहुन्छ। र समकालीन साथीहरूलाई सबै हिसाबले हामी अलिकति अनुशासित ढङ्गले समाजको नेतृत्व गर्ने गरी, जे हो त्यो यथार्थलाई बोध गराउने गरी, विकृति र विसङ्गतिहरूलाई ननिम्त्याउने गरी समाजको हक हितका लागि समाजको ऐनाको रूपमा हामीले हाम्रा प्रस्तुतिहरू पस्कौँ, यो अनुरोध गर्न चाहन्छु। र त्यसरी नै हामी कसरी हुन्छ सङ्गठित भएर काम गर्दै अगाडि बढौँ। र अब नयाँ आउने अनुज भाइ बहिनी अथवा कलाकार साथीहरूलाई मेरो अनुरोध के छ भने कलाकारिता क्षेत्रमा अलिकति बुझेर लाग्नु होला। कलाकारिता क्षेत्र सजिलो पनि छ र झनै हामीले बुझेभन्दा गाह्रो पनि छ। यो क्षेत्रमा लागिसके पछाडि मैले के पाउँछु भन्दा पनि मैले समाजलाई के दिन सक्छु, संस्थामा लाग्दै हुनुहुन्छ भने संस्थालाई मैले के दिन सक्छु, हैन? यो हिसाबले आफ्नो कला गला जतातिर म्याच गर्छ, हैन, जतातिर राम्रो हुन्छ त्यसरी नै लाग्नुहोला, निरन्तर प्रयास गर्नुहोला। यहाँहरूलाई स्वागत छ, यो पनि भन्न चाहन्छु। र हामीले जहिले पनि एउटा सकारात्मक सोच लिएर अगाडि बढौँ, यो पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद मिलनजी। तपाईँले चाहिँ आफ्नो अमूल्य समय दिएर आफ्नो बारेमा र यो लोकसङ्गीत क्षेत्रका धेरै कुराहरू चाहिँ प्रस्टाउनु भयो अनि आफ्नो प्रतिष्ठानको बारेमा धेरै कुरा बताउनु भयो। तपाईँले चाहिँ भोटखोला अनलाइन टिभी धेरै धेरै आभार प्रकट गर्दछु। र मैले सोध्न भुलेको प्रश्न तपाईँले अन्त्यमा अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
तपाईँ आफै बाठो हुनुहुन्छ पत्रकार चाहिँ, पत्रकारको हिसाबले अहिले प्रस्तुत हुँदा मैले एकदम बाठोको रूपमा बुझेँ तपाईँलाई। बिस्तारै बोल्नुहुन्छ, कम बोल्नुहुन्छ, सबै कुराहरू पुर्याएर बोल्नुहुन्छ।
हजुर हजुर हजुर, धन्यवाद।
समग्रमा एकदमै रमाइलो लागिरहेको छ तपाईँसँग कुराकानी गर्दा। यो समय कसरी बित्यो मैले पत्तै पाएको छैन। म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने नेपाली गीत सङ्गीत र कलाकारहरूलाई सधैँ सबैले माया गरिदिनु होला, गीत सङ्गीत सुनिदिनु होला, हेरिदिनु होला, बुझिदिनु होला, केलाइदिनु होला।
हजुर
र केही यहाँहरूका सल्लाह सुझाव कलाकारहरूप्रति छन् भने निर्धक्कसँग सम्बन्धित कलाकारलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रियाहरू राखिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। हामी सबै सङ्गठित भएको संस्था छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने संस्था। यसमा कलाकार मात्रै नभएर कलाकारिता क्षेत्रलाई माया गर्ने सम्पूर्ण व्यक्तित्वहरू अटाउन मिल्ने खालको नियम छ, विधान छ। यहाँहरू सबै कुन कुन हिसाबले कुन कुन तहमा बस्न मिल्छ एकपटक कलाकारहरूसँग सल्लाह लिएर यो संस्थामा पनि आबद्ध भइदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। र सधैँभरि स्वस्थ रहनुहोला, जहाँ रहनुहोला मस्त रहनुहोला, व्यस्त रहनुहोला, गीत सङ्गीत र नेपाली कलाकारलाई सधैँ माया गर्नुहोला, यही अनुरोध गर्न चाहन्छु। हाम्रो भोटखोला अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग औपचारिक रूपमा अहिलेको लागि बिदा हुने अनुमति चाहन्छु। नमस्ते।
धन्यवाद।